आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो फाल्गुन महिनामा 81 साल तुला राशि हुने व्यक्तिहरूको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन्। फाल्गुन महिनामा कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ, शुभ दिनहरू कुन कुन रहेका छन्, अशुभ दिनहरू कुन कुन रहेका छन्, कुन कुन राशिसँगको तपाईँको सम्बन्ध राम्रो हुन्छ, कुन कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ, तपाईँको लागि शुभ रङ कस्तो रहनेछ र शुभ रत्न औँठीहरू प्रयोग गर्न चाहनुहुन्छ कस्तो खालको रत्नहरू प्रयोग गर्ने, शुभ अङ्कको कुरा अशुभ अङ्कको कुराहरू हुन्छ। त्यसैगरी तुला राशिको आफ्नो व्यक्तित्व, आफ्नो पद र प्रतिष्ठाको अवस्था फाल्गुन महिनामा 81 सालमा कस्तो रहेको छ, यो विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर आर्थिक हिसाबले तपाईँ जागिरीमा हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ भने पनि तपाईँको आम्दानीको अवस्था, खर्चको अवस्था कस्तो रहेको छ, यो विषयमा हामी चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, यो विविध विषयवस्तुमा पनि चर्चा र परिचर्चा रहन्छ। त्यसैगरी तपाईँहरूको लागि घराइसी सुखको अवस्था कस्तो रहनेछ, घर परिवार बीचको सम्बन्ध, त्यसैगरी तपाईँहरूको सन्तानको अवस्था, पढाइ लेखाइ, बौद्धिक क्षमताको अवस्था, प्रेमको अवस्था कस्तो रहनेछ, त्यसैगरी रोग मुद्दा मामिला तपाईँको चाहिँ अवस्था कस्तो रहने भयो, शत्रु भयहरू कस्तो छ, वैवाहिक जीवन, प्रेम सम्बन्ध, पार्टनर व्यापारहरू, छोटो दूरीको यात्राहरू, कला मनोरञ्जनहरू, विवाह आदि कुराहरू, चोटपटक दुर्घटनाको योगहरू कस्तो रहेको छ, ती विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईँहरूको लागि चाहिँ कुनै आन्तरिक गोप्य कुराहरू प्राप्त गर्नको लागि, धर्म कर्म सामाजिक क्षेत्रमा अगाडि बढ्नको लागि, पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध र त्यसैगरी सरकारी जागिरी, सरकारसँग सम्बन्धित विविध पक्षहरूको कस्तो खालको अवस्था रहनेछ र आय आर्जन आम्दानीको पाटोहरू र त्यसैगरी खर्चको पाटोहरूको अवस्था हामी आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको तुला राशिको बारेमा चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्नुहुन्छ भने दैनिक राशिफल, मासिक र वार्षिक राशिफल, ज्योतिषसँग सम्बन्धित कुराहरू हामी लिएर उपस्थित रहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यहाँनिर तपाईँको वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557, यो तपाईँको वाट्सएप नम्बर रहेको छ। यी नम्बरहरूमा तपाईँले अथवा डाइरेक्ट मोबाइल नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँको माझमा हामी चर्चा गर्छौँ तुला राशिको सबभन्दा पहिले सूर्य ग्रहको फल कस्तो रहेको छ। मासिक राशिफलमा हामी सूर्य ग्रहको अवस्थाको बारेमा चर्चा गरिरहेका हुन्छौँ। सूर्य ग्रह पञ्चम स्थानमा गएर बस्यो, जहाँ आफ्नो शत्रुको घरमा कुम्भ राशिमा गएर बसेको छ। यो 11 अङ्क भनेको कुम्भ राशि मानिन्छ र त्यसैगरी तुला राशिको यो सूर्य ग्रह पञ्चम भावमा रहनुको अर्थले के गर्छ, तपाईँ पढाइ क्षेत्रमा फाल्गुन महिनामा सूर्य ग्रह वन विज्ञानसँग सम्बन्धित विषयहरू पढ्नु भएको छ, डाक्टरसँग सम्बन्धित विषयहरू पढ्नु भएको छ, मेडिसिनसँग सम्बन्धित, त्यसैगरी तपाईँको म्यानेजमेन्ट सेक्टरको अध्ययनहरू गरिराख्नु भएको छ, कुनै पनि भाषागत अध्ययन गर्नुभएको छ, विद्यार्थी भिसा अथवा भाषा पढेर विदेश जाने तयारी गरिराख्नु भएको छ, ती र त्यस्ता क्षेत्रहरूमा यसले केही सकारात्मक ऊर्जाहरू दिन्छ। सूर्य एउटा ज्ञानको र प्रकाशको ग्रह हो, अथवा तपाईँले साधारण एजुकेसन शिक्षा सेक्टर पढ्नु भएको छ, ती क्षेत्रहरूमा सूर्य ग्रहले केही सकारात्मक ऊर्जाहरू तपाईँलाई दिन सक्छ। केही पनि पढ्नु भएको छैन तर तुला राशि ती क्षेत्रहरूमा बाहेक अन्य आफ्नो पेसा व्यवसायमा काम गर्नुहुन्छ भने आफूभित्र रहेको क्षमता, बौद्धिक क्षमतालाई प्रयोग गरेर आफ्नो आत्मविश्वास बढाएर अगाडि बढ्न सक्नुहुन्छ। तर पञ्चम स्थानमा यही ठाउँमा शनि ग्रह पनि रहेको छ। शनि र सूर्यको युक्ति अवस्था रहिरहेको छ। यस्तो अवस्थामा तपाईको बौद्धिक क्षमतामा अल्छीपनाहरू, तपाईको पढाइ लेखाइहरूमा अल्छीपनाहरू, केही न केही बाधा अडचनहरू यहाँ पञ्चम स्थानमा शनि पनि गएर बसेको छ र सूर्य पनि शनिसँगै गएर बसेको हुनाले यहाँ केही समस्या पनि देखिन सक्ने अवस्था देखिएको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा सूर्य ग्रह जब पञ्चमी स्थानमा गएर बस्यो भने सूर्य ग्रहको पूर्ण दृष्टि कहाँ परिरहेको अवस्था छ हामीले त्यो अध्ययन गर्नुपर्ने हुन्छ। अब यो सूर्य ग्रहको पूर्ण दृष्टि यहाँ आफ्नै घरमा एकादशम भावमा परिरहेको छ। यो ग्रहको आफ्नै एकादशम भावमा दृष्टि परिरहेको हुनाले आम्दानीको पाटो तुला राशिको लागि सूर्य ग्रहले सकारात्मक दिने भयो। त्यसैले तपाईको व्यापारको क्षेत्रबाट, तपाईको विदेशको क्षेत्रबाट, तपाईको जागिरी नोकरीको क्षेत्रबाट, तपाई जहाँ र जुन अवस्थामा तुला राशिको व्यक्तित्व रहनुहुन्छ आयार्जनको पाटोमा यो सूर्य ग्रहले पूर्ण दृष्टि एकादशम भावमा दिँदाखेरि तपाईलाई अर्थ उपार्जन, धन कमाउन सक्ने, परिश्रमको फलहरू प्राप्त गर्न सक्ने, आफूभित्र रहेको सिप, आफूभित्र रहेको बौद्धिक क्षमताहरू प्रदर्शन गरेर आम्दानी र आय आर्जनको पाटोलाई बढाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको फलहरू तपाईले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। सूर्य भनेको पिता हो। पितासँगको सम्बन्धलाई तपाईले सुमधुर बनाउन सक्नुभयो भने तुला राशि राम्रो रहनेछ। तपाईको गुरुहरूको सम्बन्ध राम्रो बनाउन सक्नुभयो भने राम्रो हुनेछ। र आइतबारको दिन अथवा हरेक दिन सक्नुहुन्छ भने तामाको बेलाबाट सूर्यलाई जल चढाउने, सूर्यको दर्शन गर्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः सूर्यको उपासनाहरू गर्नुभयो, मन्त्रहरू जप गर्नुभयो भने तुला राशि सकारात्मक सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि सूर्य ग्रहको लागि सकारात्मक र केही नकारात्मक दुईटी खालको फलहरू प्राप्त गर्न सक्ने अवस्था रह्यो। तर समग्रमा मैले के बताउन खोजिरहेँ भने तपाईमा यदि आत्मबल बढ्यो, तपाईमा एक किसिमको चाहिँ उत्साह बढ्यो, तपाईमा आफूभित्र रहेको ज्ञान क्षमता र तपाईभित्र रहेको बौद्धिकतालाई प्रयोग गरेर तुला राशिले फाल्गुन महिनामा सफलता लिन सक्नुहुन्छ, यस्तो खालको मान्यता रहेको छ। अब हामी त्यसपछि जान्छौँ धनको अवस्था कस्तो रहनेछ। धनस्थान दोस्रो भावको कुराहरू छ। दोस्रो भावको मङ्गल ग्रह भाग्य स्थानमा गएर बसेको छ, जो सप्तम स्थानको मालिक पनि हो। अब मङ्गल भाग्य स्थानमा रहँदाखेरि अलिकति तपाईको के छ भन्दाखेरि तपाईको गुरुको लागि केही रकम खर्च गर्नुपर्ने अवस्था रहन सक्छ, तपाईको पिताको लागि धन खर्च गर्नुपर्ने अवस्था रहन सक्ने अवस्था रहन्छ, तपाईको श्रीमती अथवा तपाईको श्रीमान पार्टनरको लागि केही खर्च गर्नुपर्ने अवस्था रहन सक्ने अवस्था देखिन्छ। अब उच्च शिक्षा, उच्च ज्ञानहरू हासिल गर्नुको लागि त्यसैगरी मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने भनेको कृषि हो, जग्गा जमिन हो, अनि अग्निजन्य कुनै पनि व्यवसाय हो, टेक्निकलसँग सम्बन्धित पेसा व्यवसाय हुन्। त्यस्ता क्षेत्रहरूमा खर्च वृद्धिको योग यहाँनिर तुला राशिको 2081 साल फाल्गुन महिनामा देखिन्छ। तपाईहरू तुला राशिको के छ, जग्गा जमिनको कारोबार हो, जग्गा जमिनको क्षेत्रमा खर्च गर्न सक्नुहुन्छ, कृषिको क्षेत्रमा खर्च गर्न सक्नुहुन्छ, गुरुको लागि खर्च गर्न सक्नुहुन्छ। यो नवम भावमा गएर बसेको मङ्गल, योबाट विशेष गरेर हामीले समाजसेवा पनि हेर्छौँ। सामाजिक हितको लागि, सामाजिक कार्यहरूको लागि पनि तुला राशि खर्च वृद्धि गर्ने, खर्च हुन सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले यी र यस्ता कुराहरू तपाईले यहाँ प्राप्त गर्नुभएको छ। अब मैले यहाँनिर बताउनु पर्ने कुरा के हो भन्नुहुन्छ भने जति पनि तपाईको तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुको लागि, यो मङ्गल ग्रहलाई अझै राम्रो बनाउनुको लागि, मङ्गललाई सकारात्मक बनाउनुको लागि यसले यहाँनिर तपाईलाई धार्मिक क्षेत्रमा नास्तिकहरू बनाउन सक्छ र तपाईको सामाजिक अभियानहरूमा अलिकति केही तिक्तताहरू निर्माण गर्न सक्छ। तपाईको पिता र तपाईको गुरुहरूको सम्बन्ध यो मङ्गल ग्रहले बिगार्न सक्ने अवस्था रहन सक्छ। त्यसैले अलि सावधानी भएर अगाडि बढ्नुपर्ने यहाँनिर देखिन्छ। यो मङ्गल ग्रह यहाँबाट हेर्दाखेरि यसको दृष्टि 12औं भावमा गएर बसेको हुनाले अब हामीले के बुझ्नुपर्छ भन्दा विदेशको यात्राको तय गर्दै हुनुहुन्छ वा विदेश गइसक्नु भएको छ तुला राशिको लागि फाल्गुन महिनामा राम्रो र शुभ रहेको छ। त्यसैले तपाईँको आफ्नो व्यवसाय, आफ्नो कर्म र आफ्नो अर्थोपार्जन धन कमाउनको लागि विदेशको यात्राको तय गर्न सक्नुहुन्छ र विदेश जान सक्नुहुन्छ। त्यसैगरी अब यहाँ मङ्गल ग्रहको दृष्टि तेस्रो भावमा रहँदाखेरि दाजुभाइसँगको सम्बन्ध यसले सकारात्मक दिनेछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक रहनेछ। तपाईँको एक किसिमको बलमा वृद्धि चाहिँ मङ्गल ग्रहले दिन सक्ने अवस्था देखिन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। चल अचल सम्पत्तिको तपाईँले उपभोग गर्न पाउनुहुन्छ, सम्पत्ति धनहरू अर्थ उपार्जन गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँहरूको लागि खेल जगतहरूमा हुनुहुन्छ, केरा विशेष गरी खेल अनि खेलाडी वर्गहरूको लागि राम्रो छ। कला साहित्यको क्षेत्रमा हुनुहुन्छ, सकारात्मक ऊर्जा, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुभएको छ। तुला राशि हुने व्यक्ति फाल्गुन महिनामा सकारात्मक हुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि अर्थोपार्जन, कृषिको लगानीमा सकारात्मक ऊर्जा र मङ्गल ग्रहले दिन सक्ने अवस्था रहनेछ। अब त्यसपछि मङ्गल ग्रहको विशेष गरेर अर्को हामी अध्ययन गरिरहेका छौँ। यसले चाहिँ तपाईहरूको लागि घरमा चाहिने सम्पूर्ण भौतिक स्रोत साधन जुटाउनको लागि पनि सकारात्मक किसिमको ऊर्जाहरू दिनेवाला छ। घरमा चाहिने आवश्यक सामग्रीहरू जोड्न सक्नुहुन्छ र तपाईले घरमा चाहिँ केही लगानीहरू बढाउन सक्नुहुन्छ, जग्गा जमिनको क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ, कृषिमा लगानी बढाउन सक्नुहुन्छ र घर परिवार आफन्तहरूलाई आर्थिक सहयोगहरू गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू फाल्गुन महिनामा तुला राशिको लागि बनिरहेको छ। यहाँनिर हामीले बताउनु पर्ने कुरा के छ भन्दाखेरि विशेष गरेर तुला राशिको फाल्गुन महिनामा बुध ग्रह छैटौँ भावमा, शुक्र ग्रह छैटौँ भावमा र राहु ग्रह छैटौँ भावमा गएर बसेका छन्। छैटौँ स्थानमा गएर बसेको शुक्र ग्रह उच्च अवस्थामा रहेको छ, तर पनि छैटौँ भावमा शुक्र ग्रह मध्यम खालको मानिन्छ। राम्रो नराम्रो दुईटै खालको यसले चाहिँ यहाँ फलहरू दिनेछ। शुक्र ग्रह लग्नको मालिक पनि हो, त्यसैगरी शुक्र ग्रह अष्टम भावको मालिक पनि हो। लग्नको मालिक त्यो राहुसँग युक्ति र बुधसँगको अवस्था छैटौँ भावमा रहनु स्वास्थ्यको दृष्टिकोणले तपाईलाई केही समस्याहरू ल्याउन सक्छ। नसासँग सम्बन्धित समस्या, टाउको दुख्ने समस्याहरू तुला राशिलाई आउन सक्छ। ती कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था छ। छालासँग सम्बन्धित एलर्जीहरू देखा पर्न सक्छ। बुध ग्रह नीच अवस्थामा रहेका छन्, जहाँ आज राहुसँग गएर बसेको छ। यसले छाला एलर्जीहरू, खटिराहरू, बिबिराहरू यस्तो खालको समस्याहरू ल्याइदिन सक्छ। ती कुराहरूमा ख्याल गर्नुपर्ने अवस्था रहनेछ। तपाईँको दाँतको समस्याहरू, केही दन्त रोगसँग सम्बन्धित भएका पीडित भएका तुला राशिलाई फाल्गुन महिनामा झन्नै सताउन सक्ने अवस्था रहन सक्छ। ती कुराहरूमा ख्याल गर्ने। छैटौँ भावको राहु ग्रहले शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ, आँटीको कामहरू बन्न सकिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। सुखद र राम्रो खालको योगहरू यहाँ बनिरहेको छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि सुखद र राम्रो तरिकाले अगाडि बढ्नुको लागि, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुको लागि यो बुध ग्रहलाई राम्रो बनाउनुपर्छ। बुध ग्रह नीच अवस्थामा छ। बुध ग्रह 12औं भावको मालिक पनि हो, खर्च भावको मालिक पनि हो। त्यसैले यो बुध ग्रह भाग्य स्थानको मालिक पनि हो, गुरु पिता स्थानको मालिक पनि हो। त्यसैले आफ्नो पिताको स्वास्थ्यमा धनहानि हुन सक्छ, पिताको स्वास्थ्यमा खराबीहरू आउन सक्छ, गुरुको स्वास्थ्यहरूमा खराबीहरू आउन सक्छ। अलिकति सावधानी रहनु पर्यो र यो बुधलाई राम्रो बनाउनुको लागि चाहिँ हरियो खालको बोट बिरुवाहरूलाई तपाईँले जलहरू चाड्नु राम्रो मानिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले आफ्नो मामासँगको सम्बन्धलाई सकारात्मक बनाउन सक्नुहुन्छ, माउली पक्षसँगको सम्बन्धलाई सकारात्मक बनाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्ने खालको योग बनिरहेका छन्। अब यो आफ्नो रिसलाई तपाईँले नियन्त्रण गर्नुहोला। तपाईँमा छिटछिटो रिसाउने, रिसहरू बढी उठ्ने, यस्तो यसले रिस अलिकति बढाउन सक्ने अवस्था रहनेछ। शुक्र ग्रह उच्च अवस्थामा यहाँ तुला राशिको लागि रहेका छन्। अब त्यसपछि हामीले बृहस्पति अष्टम भावमा रहँदाखेरि तुला राशिको लागि के फलहरू हुन्छ? बृहस्पति ग्रह भनेको तेस्रो भावको मालिक पनि हो, जो बाह्रौँ भावको मालिक पनि हो, अष्टम भावमा गएर बसेका छन्। अष्टम भाव भनेको आन्तरिक कुराहरू, विशेष गरेर भित्री गोप्य कुराहरू यो अष्टम भावबाट प्राप्त गर्न सकिन्छ। नसोचेको ठाउँबाट तपाईँले चाहिँ आर्थिक लाभहरू, सम्पत्ति लाभहरू, कि नसोचेको ठाउँबाट केही उपहारहरू प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने अवस्था रहनेछ। बृहस्पति अष्टम भावमा रहने हुनाले तपाईँ ज्योतिषको क्षेत्रमा, तन्त्र साधनाको क्षेत्रमा, कुनै पनि आन्तरिक साधनाको क्षेत्रमा रहनुहुन्छ, यो बृहस्पति ग्रहले तपाईँलाई ज्ञान दिन सक्छ। त्यसैले यस्तो अवस्थामा ज्योतिषलाई फाइदा रहनेछ, तान्त्रिकहरूलाई फाइदा रहनेछ र धर्म र संस्कार आफ्नो एउटा चाहिँ रीतिरिवाजको खोज अनुसन्धानमा रहनेहरूको लागि राम्रो छ। त्यसै गरी वैज्ञानिक, कुनै पनि इन्जिनियरिङ सेक्टर अध्ययनहरू गर्नुहुन्छ र खोज अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ, त्यस्ता व्यक्तिलाई यहाँ सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था देखिन्छ। दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ। यो बृहस्पति ग्रह अष्टम भावमा रहनु, आफ्नो दाजुभाइसँगको सम्बन्ध, स्वास्थ्यमा हरेक कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण तपाईँको माझमा रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर हामीले जोड्नुपर्ने कुरा के छ, बृहस्पति ग्रहको दृष्टिको कुराहरू आउँछ। बृहस्पति ग्रहले दृष्टि दिन्छ। हामी यहाँबाट गनिरहेका छौँ 1 2 3 4 5, बाह्रौँ भावमा हेरिरहेको छ। विदेशको योगहरू बनाइरहेको छ, घरभन्दा बाहिरको कर्महरू बनाइरहेको छ बृहस्पति ग्रहको चाहिँ दृष्टिको कारणले गर्दा। अब यहाँनिर हामीले के बुझ्नुपर्छ, 1 2 3 4 5 6 7 धनभावमा तपाईँको चाहिँ के छ भन्दा बृहस्पतिको पूर्ण दृष्टि भइरहेको छ। आर्थिक आम्दानी आय आर्जनको पाटोमा मैले अगाडि पनि भने तपाईँले चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट धन अर्थोपार्जन गर्न सक्नुहुन्छ, आम्दानीहरू बढाउन सक्ने यसले दिइरहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण विश्लेषण हामी तपाईँको माझमा गरिरहेका छौँ। बृहस्पतिको दृष्टि यहाँ रह्यो र त्यसै गरी यहाँ रहन्छ। तपाईँको घरेसी कार्यहरूमा, घरभित्रका कार्यहरूमा सबै कुराहरू मिलाएर अगाडि बढ्नुभयो, घर परिवारको तपाईँले भावना बुझेर अगाडि बढ्नुभयो भने तुला राशि 2081 साल फाल्गुन महिनामा शुभ, राम्रो र उपयुक्त रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब हामी यो केतु ग्रह बाह्रौँ भावमा छ। केतु ग्रह बाह्रौँ भावमा यो खर्चको भावमा रहेको छ र त्यसै गरी राहु छैटौँ भावमा रहेको छ र त्यसै गरी केन्द्रमा ग्रहहरू कम छन्। यस्तो अवस्थामा तुला राशि हुने व्यक्तिहरूको फाल्गुन महिनामा घरभन्दा बाहिरको कर्म र आफ्नो ठाउँ, एरिया, क्षेत्रभन्दा बाहिरी कर्महरूबाट सकारात्मक किसिमको उपलब्धि र त्यो अनुसारको प्रगति गर्न सक्नुहुन्छ भन्ने मान्यता हो। त्यसैले विदेशमा रहने तुला राशिहरूको लागि धेरै राम्रो र स्वदेशमै हुनुहुन्छ तर घरभन्दा बाहिरको कर्महरू गर्नेहरूको लागि धेरै राम्रो र शुभ रहन सक्छ कि भन्ने खालको तुला राशिको लागि यहाँ हामीले जान्न सकिन्छ र त्यो अनुसारको फलहरू प्राप्त गर्न सकिन्छ। अब यो तुला राशि हुने व्यक्तिलाई शुक्रबारको दिन राम्रो छ र त्यसै गरी बिहिबारको दिन नराम्रो देखिएको छ। सेतो रङ तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ र त्यसै गरी तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ 7 अङ्क, 5 अङ्क, त्यसै गरी 11 अङ्क, 3 अङ्क, यी अङ्कहरू भनेका शुभ रहेका छन् फाल्गुन महिनामा। र यहाँहरूको लागि हिरा रत्न धारण गर्न सक्नुहुन्छ, हिरा लगाउनु भयो भने राम्रो हुनेछ। र त्यसै गरी यहाँहरूको लागि तुला राशिको व्यक्तित्व वृष राशिसँगको सम्बन्ध अलि मध्यम हुनेछ। त्यसै गरी तुला राशि र मीन राशिको पार्टनरमा काम राम्रो हुँदैन र यहाँहरूको विवाह, यहाँहरूको प्रेम पनि राम्रो हुँदैन। त्यसैले जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको मीन राशिसँगको सम्बन्ध बिग्रिनेवाला छ। तपाईँको मीन राशिसँगको विवाह प्रेममा समस्या रहनेछ, वैवाहिक जीवनमा खटपटी रहनेछ, बाधा अर्चनाहरू दिनेछ। त्यस्तो खालको योगहरू बनिरहेको छ भनेर ज्योतिषी हिसाबले जान्न सकिन्छ र ज्योतिषी हिसाबले बुझ्न सकिन्छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले राम्रो र सफलता अझै प्राप्त गर्नको लागि चाहिँ के गर्नु पर्यो, बृहस्पति अष्टम भावमा रहँदाखेरि घरको कुलहरू मान्नु पर्यो, धर्म कर्म र सामाजिक क्षेत्रमा आफ्नो रीतिरिवाज संस्कार हरेक कुराहरूलाई मान्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो हैन। त्यसै गरी तपाईँको लग्नको मालिक शुक्र छैटौँ भावमा गएर बस्नु, शुक्र भनेको प्रेमको कारक हो, विलासिताको कारक हो। त्यसैले विपरीत लिङ्गीप्रतिको भावना सकारात्मक रहनु पर्यो, सरसफाइमा विशेष ख्याल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नुपर्छ, राम्रो हुनेछ। र तपाईहरूले चाहिँ समग्र गरिरहेको कामलाई निरन्तरता दिने, गरिरहेको कामलाई तपाईँले चाहिँ विशेष जोड दिनुपर्ने अवस्था यहाँनिर रहने नै हुन्छ। अब तुला राशिको स्वामी ग्रह शुक्र उच्च अवस्थामा रहनाले तपाईँ विलासिताको बिजनेस व्यवसायहरू गर्नुहुन्छ। विलासिताको व्यापार भनेको के त? लाउने खाने खालको फ्यान्सी गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, होटेल गर्नुहुन्छ, खेल मनोरञ्जन, कला साहित्य, गीत सङ्गीत हैन, विभिन्न किसिमका मनोरञ्जनसँग सम्बन्धित, विलासितासँगको सम्बन्धित त्यस्ता खालका पेसा व्यवसायहरूमा सफलता लिन सक्नुहुन्छ, राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। त्यसैले अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि फाल्गुन महिनामा कुन कुन दिनहरू शुभ रहेका छन् त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। तुला राशिको 6 गतिको दिनमा फाल्गुन महिना एकदमै राम्रो रहेको छ, 7 गतिको दिनमा राम्रो छ, 8 गते, 9 गते, 10 र 11 गतिको दिन त यहाँहरूको लागि 10 गतिसम्म यहाँहरूको लागि राम्रो र शुभ खालको अवस्था रहनेछ। त्यसै गरी 11 गतिसम्म पनि ठिकै छ, 12 गतिसम्म पनि तुला राशि हुने व्यक्तिहरूको लागि राम्रै खालको अवस्था देखिएको छ। र त्यसै गरी यहाँहरूको लागि हामी बताइरहेका छौँ अर्को राम्रो दिनहरू 28 गते र 29 गतिको दिनहरू पनि शुभ र राम्रो देखिएको छ। त्यसै गरी 26 र 27 गते फाल्गुन महिनामा यो पनि शुभ र राम्रो देखिएको छ। यी दिनहरूमा शुभ देखिन्छ। नराम्रो भनेको विशेष गरेर कहिले रहेको छ भन्नुहुन्छ भने यहाँहरूको लागि यो 22 गते र 23 गते अशुभ मानिएको छ, नराम्रो खालको रहेको अवस्था देखिन्छ। त्यसै गरी यहाँहरूको लागि अर्को नराम्रो भनेको तुला राशिको 3 गते र 4 गते नराम्रो रहेको छ, अशुभ रहेका छन्, मध्यम खालको अवस्था यहाँहरूको लागि रहेको छ। विशेष सतर्क र सावधानी रहनुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। अब मैले यहाँहरूको माझमा तुला राशिको बारेमा यति धेरै कुराहरू बताएँ र यी विषयवस्तु अनुसार तपाईँको जीवनमा राशिफलले त्यति धेरै सपोर्ट गरेको जस्तो लागेन भने अथवा मिले जस्तो लागेन भने तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। तपाईँको जन्मिने बेलाका ग्रहहरू बिग्रिएको हुनसक्छ अथवा शुभ हुनसक्छ, के कस्तो छ ती अवस्थाहरूको विश्लेषण गर्न सकिन्छ। त्यसको लागि नजिकको ज्योतिषसँग सल्लाह गर्नुहोस् वा हामीलाई वाट्सएप नम्बरमा 9847844095, 9805605557 नम्बरमा तपाईँले सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। त्यसै गरी आजको यो कार्यक्रम, आजको यो विषयवस्तुबाट तपाईँहरूलाई हामी सबैलाई यो कार्यक्रमबाट, यो टिमबाट हामीलाई बिदा दिनुहोस् र सल्लाह सुझाव दिनुहोला, हामीलाई निरन्तर रूपमा हेर्नुहोला। र जय ज्योतिषम। फागुन महिना यहाँहरूको लागि सफलता उन्मुख बितोस्। नमस्ते, नमो नमः।